भाद्र 27 गते रिलिज हुन नसकेको नेपाली कथानक चलचित्र निर्फुल फिल्मको हाल आएर रिलिज डेट फाइनल भएको छ। अब यो फिल्म फागुन 30 गते देशभर रिलिज हुनुभएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र निर्फुल फिल्मको रिलिज डेट फाइनल भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले नायक दयाहाङ राईलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। पछिल्लो समय दयाहाङ राईले अभिनय गरेको चलचित्रहरू back to back super hit साबित भइरहेको छ। यो वर्ष हालसम्म आइपुग्दाखेरि दयाहाङ राईको तिनवटा फिल्म रिलिज भइसकेको छ भने ती तिनटै फिल्महरू back to back super hit साबित भइसकेको छ। त्यसै गरी पछिल्लो समय दयाहाङ राईको फिल्मलाई इन्डियामा दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राईको हामी एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निर्फुल फिल्मको रिलिज डेट फाइनल भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, बुद्धि तामाङ, पुष्कर गुरुङ, सरिता गिरी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्ममा विशेष भूमिकामा हामीले नायिका रेखा थापालाई पनि देख्न पाउनुभएका छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। अब यो फिल्मको चाँडै नै गीत सङ्गीत र ट्रेलर पनि सार्वजनिक हुनुभएको छ भने यो फिल्मको चाँडै नै फर्स्ट लुक पोस्टर पनि सार्वजनिक हुनुभएको छ। यो फिल्मको रिलिज डेट फाइनल भइसकेपछि दर्शकबिनहरू यो फिल्मको फर्स्ट लुक पोस्टर र गीत सङ्गीत हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र यही फागुन 30 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र निर्फुल फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।